कसले गएर कसरी हिर्कायो त्यो मान्छेलाई त्यो सोध्नु मन लाग्यो। बाहिर आउनु, बाहिर आउनु। अत्याचार पुलिस ताला यहाँ नभएपछि ताला हुन्छ। होइन, ताला लाउनु बेला आउनु। सर, तपाईँले गएर सधैँ पिटेर मार्ने त्यहाँ कन्चन आमालाई किन पिट्यो? होइन, आउनु, बाहिर आउनु, बाहिर आउनु, बाहिर आउनु, बाहिर आउनु। तपाईँ बाहिर भित्र आउनु। होइन, तपाईँ कुरा गर्नु न, कुरा गर्नु हामीले। बाहिर तपाईँ बाहिर आउनु, तपाईँ बाहिर आउनु भित्र आउनु। सुन्नु सर, सुन्नु सर, हामीले पुलिसको कुनै खाना होइन, हामी मार्नुहोस्, गोली हाल्नुहोस्, गोली हाल्नुहोस्, गोली हाल्नुहोस्, गोली हाल्नुहोस्। कस्तो नगराउनु? यिनीहरूको यही नाममा खाना जान्छ है। कन्चनको आमालाई मार्ने।
कन्चनलाई न्याय चाहिन्छ, चाहिन्छ, चाहिन्छ। यस्तो प्रशासन चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो प्रशासन चाहिँदैन, चाहिँदैन, चाहिँदैन। वडा अध्यक्ष झिकाइदे, झिकाइदे, झिकाइदे। कन्चनका बाबुआमा झिकाइदे, झिकाइदे, झिकाइदे। के पनि बोल्छ?
अनिसालाई झिकाइदे, अनिसालाई झिकाइदे, पुलिस दमन बन्द गर, अनिसालाई झिकाइदे।
झिकाइदे, झिकाइदे।
पुलिस दमन बन्द गर, पुलिस दमन बन्द गर, अन्यायलाई न्याय दे, पुलिस दमन बन्द गर।
एउटा आवाजको लागि हैन केही सहयोग मिल्छ कि भनेर एउटा आवाज उठाउन म यहाँ आइदिरहेको छु हैन। तर यहाँको प्रतिनिधिहरूले चाहिँ नि एउटा पनि ध्यानमा चाहिँ राख्नु भएको छैन कि यो कुरामा मलाई पनि एकदमै दुःख त लागिरहेछ हैन। उहाँहरूलाई सम्झाउने कि प्रतिनिधिहरूलाई चाहिँ झिकाउने हैन, त्यो दुइटै हामीले गरिराख्न सकिरहेको छैनौँ कि।
अब हजुर त काठमाडौँदेखि समन्वय गर्छु, घटनालाई मिलाइदिन्छु, के हो कुरा, अब लासलाई त्यसरी राखेर मात्र त हुँदैन, पोस्टमार्टम गरेको लास हो, बनाइसक्ने बेला भइसक्यो भनेर समन्वय गर्न आउनु भएको थियो। समन्वय चाहिँ कहाँसम्म पुग्यो त म्याम?
यस्तो हुन्छ है, हामीले दुई भनौँ न बिहान वडा अध्यक्षसँग पनि कुरा भयो है, डिएसपी इन्सपेक्टरसँग पनि कुरा भयो है। उहाँहरूले एकचोटि चाहिँ त्यहाँ मन्दिरमा मिटिङ राख्छु, यता पक्ष उता पक्ष मिलाउने, सल्लाहबाटै जाने हुन्छ, केटीलाई झिकाउँछु भनेर उहाँहरू ओके भएर होइन हामी खाना चियाहरू खानालाई भनेर निस्केर गएको, अहिलेसम्म पनि आउनुभएको रहेनछ होइन। अनि यहाँ आएर बुझ्दाखेरि के भन्छ भने मिटिङ हुँदैछ भन्छ त्यहाँ होइन, ठुलो डिएसपीहरू एउटा।